रगतको आहालमा डुबेको बानेश्वर, ओली सरकारको निधारमा लेखियो कम्तीमा 20 जनाको हत्याराको ट्याग। अझै कतिको ज्यान जाने हो ठेगान छैन, किनकि सयौं प्रदर्शनकारीहरू प्रहरीको तातो गोली खाँदै रगतको खोला बगाउँदै अस्पतालको शय्यामा पुगेका छन्। नरसंहारको बाटोमा ओली सरकार। स्कुल ड्रेसमै विद्यार्थीहरू भक्लक भक्लक ढलेको दृश्य यति कारुणिक थियो कि त्यसको शब्दमा कुनै बयान गर्न सकिन्न। यस्तो बर्बर आतंक न राणा शासकहरूले देखाए न शाह वंशले देखाए त लोकतान्त्रिक व्यवस्थाका एक निरङ्कुश तानाशाह र निर्दयी ओली सरकारले, अझै भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले। अस्पतालको शय्यामा छटपटाइरहेकाहरू अझै कति नौजवान युवाहरूको धुकधुकी रोकिने हो त्यसको कुनै अनुमान छैन, किनकि सेकेन्ड सेकेन्डमा सिभिल अस्पतालदेखि अन्य अस्पतालमा पुगेका घाइतेहरूको नाजुक अवस्था छ। प्रहरीले आज गोली यसरी वर्षायो कि कुनै मैदानमा दुश्मनसँग दोहोरो लडाईँ चलिरहेको छ। उनीहरूले अगाडि जनताको छोराछोरीलाई कुनै लडाकु भन्दा कम देखेनन्। आज कसरी भड्कियो जेनजी आन्दोलन? किन धैर्यताको बाँध फुटाए युवा पुस्ताले? अनि किन राज्य निर्दयी बनेर जनताको छोराको छातीमा गोली वर्षाए? अनि किन ओली सरकारले निर्दयी बनेर जनताको छोराको छातीमा गोली वर्षाए? सूक्ष्म रूपमा देखाउनेछौँ बानेश्वरको रक्तकुण्ड। माइती घरबाट सुरु हुँदा जेनजी आन्दोलनमा 5-7 हजार मानिस सहभागी थिए होलान्, तर त्यो समूह बबरमहलको आर्क ब्रिजसम्म पुग्दा गल्ली गल्लीबाट मानिसहरूको ठुलो हुल थपियो र यो सङ्ख्या कम्तीमा 30,000 भन्दा माथिमा बदलियो। त्यो भिड बानेश्वरमा प्रहरीले राखेको ब्लकसम्म पुग्दा प्रदर्शनकारीको लहरो माइती घरसम्मै कायम थियो। त्यो भिड यसरी अघि बढ्यो कि प्रहरीको काँडेतारको बार उनीहरूका लागि एउटा सिनका पन्छाए जति पनि भएन। यो क्षेत्रमा आन्दोलन त धेरै पटक भए, तर पहिलो पटक जेनजीले बानेश्वरको असाध्यै कठोर मानिने निषेधाज्ञा सहजै तोडे। जेनजी निषेधित क्षेत्र प्रवेश गरेर अघि नबढ्ने कुरामा प्रहरी एक प्रकारले ढुक्क थियो, तर त्यो भिड अझ उत्साहित र आक्रोशित बन्दै बानेश्वर चोकतिर पुगेपछि बल्ल प्रहरी झस्कियो। अब भिड अनियन्त्रित हुने कुराको निष्कर्षमा प्रहरी प्रशासन पुग्यो। सिंहदरबारमा VPN मार्फत युट्युब र फेसबुक चलाएर बानेश्वरको दृश्य निहालिरहेका प्रधानमन्त्री ओली एकाएक जङ्गिए र सिधा काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई आदेश गरे। स्रोतले भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई निर्देशन दिँदै भने, कुनै पनि भौतिक संरचनामा क्षति पुर्याए बित्तिकै गोली चलाउनु। आदेशलाई शिरमा राखेर प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली हान्ने समयको प्रतीक्षा गरिरहे। त्यसको केही बेरमा प्रदर्शनकारीहरूले बानेश्वर संसद भवनको पर्खालमा तोडफोड गर्न थाले। एउटा समूह चाहिँ संसदको 1 नम्बर गेट तोडफोड गर्न अघि सरे। त्यसपछि प्रहरीले अश्रुग्यास र रबर गोली एकसाथ वर्षाउन थाले। त्यतिले नपुगेर बुलेट गोली चलाउन थाले, तर बन्दुकको नालसँग नडराई युवाहरू संसदको गेटमा चढे, राष्ट्रिय झण्डा फहराए, संसद गेटमा रहेको ड्युटी अफिसरको पोस्टमा आगो झोसे, छेउमा पर्खाल तोडिरहेकाहरूले सफलता प्राप्त गरे अनि संसद भवनभित्र प्रवेश गरे। प्रहरी फोर्स गोली हान्नमै व्यस्त थियो। उता अर्को समूहले पूर्वतर्फको कर्नरमा रहेको प्रहरी पोस्टमा पनि आगो लगाउन सफल भए। यस बीचमा सयौं गोली चलिरह्यो। अश्रुग्यासको कुनै हिसाब छैन। चैत 15मा तीनकुनेमा राजावादीले गरेको आन्दोलनमा के गोली बर्सिएको थियो र? प्रहरीको गोली र अश्रुग्यासको वर्षाका बीच प्रदर्शनकारीहरू चारै दिशामा फैलिए। संसदका चारै दिशा प्रदर्शनकारीको कब्जामा पुग्यो। हुन त पहिलो गोली चल्ने बित्तिकै जिल्ला प्रशासन कार्यालयले करिब 11:30 बजे कर्फ्यू आदेश जारी गरेको थियो, तर कर्फ्यूको कुनै परवाह गरेनन् प्रदर्शनकारीले। आज प्रदर्शनकारीहरूले माइती घरदेखि तीनकुनेसम्म र शङ्खमूलदेखि मध्य बानेश्वरसम्म चारै दिशामा कब्जा जमाए। कलेज ड्रेसमै आएका विद्यार्थीहरू आन्दोलनको मुख्य मोर्चामा थिए। कतिपय विद्यार्थीहरू बाइकमा चर्को आवाजसहित र्याली निकालिरहेका थिए। निरङ्कुश ओली सरकारले आधुनिक संसारको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम र सामाजिक सञ्जाल नै ठप्प पारेपछि, देशमा भ्रष्टाचार तीव्र बनाएपछि, नेताका सन्तानहरू आलिशान मोजमस्ती र विलासी जीवनमा रमाउन थालेपछि पछिल्ला युवा पुस्ताहरू स्वस्फूर्त सडकमा निस्किएका हुन् र उनीहरूले नाराबाजी गरे, केपी चोर देश छोर। उनीहरू कोही कसैको उक्साहटमा प्रदर्शनमा उत्रिएका थिएनन्। अभिव्यक्ति स्वतन्त्रताको हनन भएपछि उनीहरू सडकमा आउन बाध्य भएका थिए। यो आन्दोलन अब माग पुरा नभएसम्म निरन्तर अघि बढ्ने देखिन्छ, तर आन्दोलन होस् शान्तिपूर्ण।